त्यो टाइम पास चाहिँ राम्रो भयो। फाइनली साथी, हामी अब क्रोकोडाइलपट्टि जाँदैछौँ। अनि कहाँ गएको हामी अहिले?
क्रोकोडाइल।
अझै कहाँ गएको अहिले हामी? ल, क्रोकोडाइल चाहिँ यता कता छ भन्दै साथी हो। जिस्काउँदैछ नानी। तल हल्लो गर्छ अब नानी मेरो दियासले। कुन चाहिँ मन पर्यो नानी?
मम्मी। हेलो।
ल, हामी फेरि अगाडि बढेको साथी हो। अगाडि जे भेट्छ त्यही देखाउँछ हामी। अब हामी क्रोकोडाइलपट्टि लागेको। बाटोमा अजिङ्गर पनि भेटिन्छ, तर अजिङ्गरको सुट म गर्दिनँ होला साथी हो। जङ्गलको बाटो यस्तो छ।
जिन्दगी और कुछ भी नहीं, तेरी मेरी कहानी है।
दामी। फाइनली साथी हो, बोर्ड भएको सम्म त आइपुग्यौँ। अब क्रोकोडाइल चाहिँ कहाँ छ हामी हेर्दैछौँ साथी हो। क्रोकोडाइल त पुरा रहेछ यहाँ।
उहाँहरू त म कहाँ गरिरहेको छु होला।
त साथी हो, यहाँ यी गोही चाहिँ यस्तो प्रकारले शीतल तापिरहेछ।
भन्दैन त। यसको मुख छैन।
चल्दैछ।
चिया गर्ने बोलाम।
त फाइनली साथी हो, क्रोकोडाइल पनि यसरी खुल्ला झारमा बसिरहेको छ। यहाँबाट स्पष्ट देखिँदैछ। मरेको जस्तो देखिन्छ, तर यो चाहिँ मरेको होइन, शिकारको इन्तजारमा बसेको। पर अझै ठुलो रहेछ। नानी देख्यो?
उहाँहरू फिस नानी।
गोहीलाई, गोही चाहिँ यसरी नजिकबाट आमा छोरीहरूले। खै, के भन्यो?
माछाहरू उयो रहेछ, उयो।
माछा पनि यो खान्छ नि यसले, अहिले भोकाएको छैन त। हस् त एभ्री वान, म यस्तै भिडियो लिएर फेरि आउनेछु। तबसम्म मलाई बिदा दिनुहोस्। रल भिडियो म पछि देखाउने छु।
टाइगरहरू छ, एलिफेन्ट छ, अन्त के भन्छ गैँडा। अनि गैँडालाई के भन्छ एकछिनबाट?
खै।
अगाडि छ।